हालेलुया, हालेलुया, हालेलुया। यो हालेलुया चाहिँ हालेलुया। हामीले हालेलुया आमेन भन्न छोड्नु कहिले हुँदैन। हालेलुया भन्यो भनेदेखि चाहिँ दुष्टले हानिहाल भनेको सुन्छ अरे, प्रेज the Lord भनेको भन्यो भने चाहिँ बेस्तलले भनेको सुन्छ अरे। केही गर्न नजाने पनि मेरो दिदीबहिनीहरू हालेलुया भन्न नछोड्नुहोस्, प्रेज the Lord भन्न नछोड्नुहोस्। दुष्टले चाहिँ ल्याएर मेरो कन्सर्ट उडाउने रहेछ, यो नानीलाई दाउराले हान्नेले मलाई पनि बाँकी नराख्ने रहेछ भन्छ अनि भाग्छ। कोही कोही त दाजुभाइ पनि झ्वाकी हुन्छ नि त होइन, ल अब यसले चाहिँ बुढी ठटाउनेले मलाई पनि ठटाउने छ भन्छ, भाग्छ। अनि धेरै प्रेम गर्नेहरूसँग चाहिँ दुष्ट बस्छ। हालेलुया।
यता ल्याउनु।
ए ल हालेलुया। अनि अब म आएको छु, तपाईँहरूलाई सोध्नु पर्यो कतिजनाले मलाई चिन्नुहुन्छ? आमै मनरी सबैले चिन्ने रहेछ। हालेलुया। यो सुन्दरी अनुहार, यो राम्रो अनुहार, यो हिरोनीको जस्तो परेको अनुहार चारचोटि भयो नि त देखाएको। त्यस कारणले गर्दा सबैले भन्नुहोस्, कतिजनाले तपाईँ चिन्तामा होला, फिक्रीमा होला, धेरैजना है अप्ठ्यारो परिस्थितिमा होला, तर हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो बाउ हुनुहुन्छ। हालेलुया। तपाईँको को हुनुहुन्छ अरे? बाउ। मेरो को हुन्छ उहाँ? बाउ हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा आफ्नो बाउलाई मान्छेले सबै कुरा भन्नु सक्छ, हो कि होइन? अघि हामीले के सुन्यौँ? राजाको कुरा पनि सुन्यौँ, अगमवक्ताको पनि सुन्यौँ, होइन? अब हामी बाउको कुरा पनि सुन्यौँ, होइन? अनि बाउ र छोराछोरीको सम्बन्ध चाहिँ एकदमै गाढा हुन्छ। हालेलुया। अनि आज एउटा भरोसायोग्य बाउलाई मात्रै एउटा छोराले चाहिँ आफ्नो समस्या भन्नु सक्छ। हालेलुया। अनि उस्तै खालको विश्वास नगर्ने मान्छेलाई आफ्नो बाउलाई समस्या छोराले सुनाउँछ त? सुनाउँदैन। त्यस कारणले गर्दा प्रियहरू, आजको दिन चाहिँ हामीले हाम्रो फिक्री चाहिँ परमेश्वरलाई सुम्पिनेछौँ। हालेलुया। अघि हाम्रो गुरु आमाले भन्नुभयो, तपाईँले सुन्नुभयो गुरु आमाको वचन पनि। त्यस पछाडि हाम्रो के अरे सृजना सिस्टरको जीवन गवाई सुन्नुभयो, अनि हाम्रो भाइ जोसेफबाट पनि तपाईँले सुनिसक्नुभयो। हुनु त तपाईँले सुनिसक्नु भएको छ, तर पनि म तपाईँलाई के भन्छु भने आज तपाईँ र मेरो चिन्तालाई चाहिँ उहाँलाई सुम्पिदिउँ। हालेलुया, हालेलुया। तर म तपाईँलाई भन्छु, तपाईँ हालेलुया आमेन जिब्राले मात्रै तपाईँको समस्या सुम्पिनु भयो भनेदेखि चाहिँ तपाईँको समस्या चाहिँ जस्ताको तस्तै हुन्छ। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ है, हामीले हेर्छौँ भने पहिलो पत्रुस 5:7 के भन्छ भनेदेखि चाहिँ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया। अनि के वास्ता नगर्ने मान्छेलाई चिन्ता फिक्री सुम्पिन सक्छ? सुनाउने त होइन, वास्ता नगर्ने मान्छे यो जस्तो निष्ठुर कोही पनि छैन भनेर हामी चाहिँ भाग्न सक्छौँ प्रियहरू। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको श्रीमानले वास्ता नगर्ला, छोराले वास्ता नगर्ला, परिवारले वास्ता नगर्ला, तपाईँको छिमेकीले वास्ता नगर्ला, मण्डलीले वास्ता नगर्ला, तर तपाईँको वास्ता चाहिँ उहाँले गर्नुहुन्छ। हालेलुया। आज तपाईँहरू के के समस्यामा आउनुभएको छ मलाई थाहा छैन। धेरै हामी चाहिँ अहिलेको माहौल, अहिलेको परिस्थिति, अहिलेको अवस्थामा धेरै मानिसहरू चाहिँ चिन्ता बोकेर बसिराखेको छ, होइन? अनि एउटा होइन टाउको माथि अर्को टाउको थप्यो भने के हुन्छ अरे? घन्टाउको। हामी चाहिँ घन्टाउको बोकेर बसेका छौँ। कसले घन्टाउको बोकेको छ? झन् धेरै त पास्टर बाबुले घन्टाउको बोकेको हुन्छ, होइन? म पनि मण्डलीमा सेवाकाई गर्छु, होइन? टाउको त टाउको, टाउको माथि अर्काको टाउको थप्यो भने चाहिँ घन्टाउको हुन्छ। अनि त्यो घन्टाउकोले चाहिँ के गर्छ भने धेरै चिन्ता, धेरै फिक्री, धेरै विभिन्न विभिन्न प्रकारको के हुन्छ भन्दाखेरि चाहिँ अप्ठ्यारो परिस्थिति। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई बढ्न नदिने कुरा चाहिँ के हो भने तपाईँ र मेरो जीवनको फिक्री हो। हालेलुया। हो कि होइन? यहाँ फिक्री नहुने को को हुनुहुन्छ? हात उठाउनु त सबैलाई। फिक्री हुने हो। आज यसै ठाउँमा प्रभुलाई दिएर जानुपर्छ हामी। हालेलुया। है। अनि त्यस कारणले गर्दा आज परमेश्वरको वचनले के भन्छ भने तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ। अनि पत्रुसले लेखेका हुन् अनि यो पत्र, र पत्रुस आफै पनि एउटा मण्डलीको अगुवा थिए। अनि ती मण्डलीको अगुवाले चाहिँ आफ्नो चिन्ता र फिक्री बोकेर हिँड्दा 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 टाउको माथि घन्टाउको भएपछि उहाँले चाहिँ परमेश्वरलाई सुम्पिनु भयो। जब परमेश्वरलाई उहाँले आफ्नो समस्या सुम्पिएपछि चाहिँ उहाँले के गर्नुभयो? विश्राम पाउनुभयो। त्यस पछाडि उहाँले सबै विश्वासीहरूलाई, सबै परिवारलाई उहाँले के भन्नुभयो भने तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनभने उहाँले चाहिँ तिम्रो वास्ता गर्नुहुन्छ। हालेलुया। वास्ता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ भित्रदेखिको कुरा, हृदयदेखिको कुरा। मेरो छोरा यो अवस्थामा छ, मेरो छोरी यो हालतमा छ, म यसलाई छुटाउनु पर्छ है, अनि यसलाई चाहिँ मैले छुटकारा दिनुपर्छ भन्नु हो। वास्ता भनेको चाहिँ त्यो हो क्या। अनि उहाँले चाहिँ के भनेको छ, एउटा फिक्री अनि एउटा चाहिँ वास्ता। हामी पल्टाउँ ल, पहिलो पत्रुस 5:7 पद होइन, कराएर मात्रै भएन नि त, पल्टाउनु पनि पर्यो होइन। तपाईँ र मसँगै पल्टाउनुहोस् ल। पहिलो पत्रुस 5 अध्याय त्यसको 7 पदमा तपाईँहरू सबैजनाले निकाल्नुहोस् ल। अनि म अनुरोध गर्छु यदि सक्नुभयो भने तपाईँले पढ्नु पनि होस् है। 5:7, यो 7 पदले तपाईँलाई पनि केही भन्छ कि एकचोटि हामी सबैजनाले पढौँ। यहाँ के भनेको छ भने तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया। परमेश्वरले कतिवटा फिक्री भन्नुभयो? सारा फिक्री उहाँलाई सुम्पिदेऊ। प्रियहरू, अहिलेको समय धेरै गाह्रो छ, धेरै आर्थिकबाट उठ्न तपाईँलाई गाह्रो होला। धेरै सेवाकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, यहाँ गुरुबाहरू हुनुहुन्छ, एल्डर बुवा हुनुहुन्छ, डिकन बुवाहरू हुनुहुन्छ, पास्टरनी आमा हुनुहुन्छ, पास्टर के भन्छ एल्डरनी आमाहरू हुनुहुन्छ, डिकनी आमाहरू हुनुहुन्छ। घर परिवार चलाउनुको लागि चाहिँ अहिले धेरै गाह्रो छ है। जब एउटा कोरोनाको लहर चल्यो त्यस पछाडि हाम्रो देशमै एउटा रोजगारको ढोकाहरू चाहिँ बन्द भयो, आर्थिक बाटोहरू बन्द भयो। अनि यति बेलामा मण्डलीमा आर्थिक छैन, घर परिवारमा आर्थिक छैन, स्कुल नानीहरूलाई फी तिर्ने बेला अब आर्थिक छैन, लुगा लाउँछु भन्यो भने आर्थिक छैन, त्यति बेला श्रीमतीले राम्रो साडी खोज्ला आर्थिक छैन, छोरीले लेहेङ्गा खोज्ला आर्थिक छैन, छोराले गाडी खोज्ला आर्थिक छैन प्रियहरू। तर परमेश्वरको वचनले के भन्छ भने तिमीहरूका सारा फिक्री, श्रीमतीले मागेको साडी परमेश्वरलाई सुम्पिदियो। कसैको त श्रीमानलाई पनि दिनुपर्ने हुन्छ कतिजनाले। त्यस कारणले गर्दा प्रियहरू, आज परमेश्वरको वचनले के भन्छ भने तपाईँको सारा फिक्री चाहिँ उहाँलाई सुम्पेको उहाँ चाहनुहुन्छ। अनि उहाँको प्रतिज्ञा यस्तो छ, यूहन्नाको पत्र 14 अध्याय त्यसको 1 पद 18 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ के भनेको छ भने म तिमीहरूलाई कहिले पनि टुहुरा छोड्ने छैन। हालेलुया। म तिमीलाई वास्ता गर्छु अनि म तिमीलाई चाहिँ टुहुरा छोड्ने छैन। प्रियहरू, एउटा वास्ता नपाएको व्यक्ति चाहिँ टुहुरा समान हुन्छ हैन। मण्डलीले वास्ता गर्दैन, परिवारले वास्ता गर्दैन, अनि त्यो व्यक्ति चाहिँ के हुन्छ भने निराश भएर जान्छ अनि बिस्तारै बिस्तारै आत्मामा शिथिल भएर जान्छ। तर परमेश्वरको वचनले के भन्छ भने म तिमीलाई टुहुरा छोड्ने छैन। हालेलुया। परमेश्वरको वचनले भन्छ म तिमीलाई चाहिँ कहिले पनि टुहुरा छोड्ने छैन। यसै गरी हामीले हिब्रूको पत्रमा हेर्छौँ भने हिब्रू 12 अध्यायको 5 पदमा त्यहाँ पढ्नुहोस्। तपाईँको लागि म यो खण्डलाई पनि भन्न चाहन्छु कि परमेश्वरको वचनले भन्छ तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। बुझ्नु भने म तिमीहरूलाई चाहिँ कुनै रीतिले, हेर्नुहोस्, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। यशैयाको पत्रले त्यही भन्छ कि कुनै दुधे बालकलाई आफ्नै आमाले छोड्छ र के त्यसले टिठ्याउँदिन र? तर पनि म तिमीहरूलाई टिठ्याउँछु, किनभने दुधे बालकले आफ्नै आमा को माया पाउँदैन। प्रियहरू, हिजो अस्ति भर्खर तपाईँले एउटा सामाजिक सञ्जालमा हेर्नुभयो होला, 16 महिनाको नानी आमाले त्यागेर आमाले कोठामा छोडेको कारणले गर्दा तडपी तडपी रुँदा रुँदै त्यो नानी के भयो, मऱ्यो। देख्नुभयो कतिजनाले फेसबुक चलाउने व्यक्तिहरूले। प्रियहरू, तर आफ्नो आमालाई आफ्नो बच्चाको कति धेरै माया हुन्छ प्रियहरू। उसले चाहिँ मेरो बच्चा रुयो होला, अर्काको रुयो भने पनि आमाले के भन्छ, मेरै रुयो होला हैन। एउटा आवाज सुन्यो भने पनि बच्चाप्रति चाहिँ एउटा आमा कति साह्रो तृषित हुन्छ, त्यो भन्दा पनि तृषित चाहिँ तपाईँप्रति परमेश्वर हुनुहुन्छ। हालेलुया। के यो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ? यो कुरालाई विश्वास गर्नुहुन्छ? यो कुरालाई विश्वास गर्नुहुन्छ?
तपाईँको हातलाई कहिले पनि छोड्नुहुन्न। हालेलुया। परमेश्वरको वचनले भन्दछ, म तँलाई कुनै रीतिले त्याग्दिनँ, कुनै रीतिले छोड्दिनँ। प्रियहरू, तर एउटै कुरा परमेश्वरको वचनले भन्दछ, उहाँलाई होइन हामीले चाहिँ दिनरात पछ्याएको, उहाँको ढोकामा गएको, उहाँको बाटो हेरेको चाहिँ परमेश्वर जान्नुहुन्छ। हालेलुया। परमेश्वरको वचनमा एक ठाउँ लेखेको छ है, उहाँले चाहिँ खरानीको थुप्रोबाट, धुलोको कणबाट उठाएर चाहिँ के गर्नुभयो, मान्छेलाई चाहिँ के एउटा ठाउँमा राख्नुभयो। हालेलुया। तपाईँ र म चाहिँ एक दिन खरानीको थुप्रोमा थियौँ, हो कि होइन? तपाईँले मैले विश्वास गर्नु अगाडि तपाईँ र मेरो जीवन चाहिँ खरानीको थुप्रोमा थियो, धुलोमा थियो। हामी कसैले वास्ता नगरिएको व्यक्ति, लाखौँ हजारौँमा धेरै व्यक्तिले धेरैलाई चिन्छ, तर तपाईँ र मैले अरूलाई चिन्छौँ, तर हामीलाई चिन्थ्यो त कसैले चिन्दैन। तर एउटा कोरस छ, त्यो साह्रै मनपर्छ है, को छ र मुक्तिको उमङ्ग ल्याउने, लाखौँमा मेरो नाउँ काडी बोलाउने। हालेलुया। हाम्रो परमेश्वरलाई हामी ताली बजाइदिउँ त। परमेश्वरको वचनले भन्छ यशैया 49:16 पदमा, तेरो नाउँ मैले मेरो हत्केलामा कोटेर राखेको छु। हालेलुया। तपाईँको नाउँ कसैलाई थाहा नहोस्, केही मतलब छैन, तर तपाईँको नाउँ परमेश्वरले उहाँको हत्केलामा कोटेर राख्नुभएको छ। उहाँको प्रेमिलो व्यक्ति तपाईँ। हालेलुया। उहाँले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। तर एउटा उहाँले भनेको कुरा चाहिँ के छ भने उहाँलाई हेर्नुपर्ने। हिब्रू 12 अध्याय फेरि पनि हामी पल्टाउँ। हिब्रूको पत्र 12 अध्याय त्यसको केही खण्डलाई हामी हेरौँ है। मलाई अलिकति होचो भइराखेको छ ल यो ठाउँ, त्यस कारणले गर्दा म अलिकति टिङटिङ भएछु। म एक पददेखि हेर्नेछु। यहाँ यसरी लेख्छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिनु भएको दौडलाई धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हालेलुया। परमेश्वरको वचनले के भन्छ भने उहाँले त्याग्दिन अनि छोड्दिन भनेको छ। तर प्रियहरू, तपाईँ र मलाई उहाँले दिएको आज्ञा चाहिँ के छ भने हाम्रो विश्वास सुरु गर्नुहुने र हाम्रो विश्वास पुरा गर्नुहुने चाहिँ को अरे? येशू। अनि उहाँलाई चाहिँ के भनेको छ भने उहाँलाई हेरौँ है, जसले उहाँको सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी है क्रुसको कष्ट भोग्नु भएर परमेश्वरको सिंहासनमा दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। अनि पापीहरूबाट है उहाँको विरुद्धमा यत्तिका विवाद सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। कतिजना हरेस खाएर आउनुभएको छ प्रियहरू? हामी हरेस खान्छौँ, म पनि बेला बेलामा हरेस खान्छु। यो भन्दै गर्दा म चाहिँ हरेस नखाने भयङ्कर व्यक्ति भएर आएको होइन, तर मैले त्यो हरेस खाँदै गर्दाखेरि मलाई परमेश्वरले उठ्ने सल्लाह दिनुभयो, त्यही सल्लाह म तपाईँलाई दिन आएको। हालेलुया। त्यही सल्लाह म तपाईँलाई दिन आएको, किनभने म धेरैचोटि लडेँ, म धेरैचोटि गिरेँ प्रियहरू। मलाई पनि संसारमा कसैले नचिनेको व्यक्तिहरू मेरो गवाई धेरैजनाले सुन्नुभएको छ, भन्नु आवश्यक छैन। तर हामीले जब हाम्रो जीवनमा सेवाकाई सुरु हुँदै गर्दा, हाम्रो जीवनमा परिवार सुरु हुँदै गर्दा, हामीले चाहिँ विभिन्न प्रकारको काम सुरु गर्दै गर्दाखेरि चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर्नुपर्छ। उहाँको बलियो हात उहाँले चाहिँ जहिले पनि तपाईँ र मलाई चाहिँ थाम्नुहुन्छ। यर्मियाको पत्रले भन्दछ, तँलाई मैले गर्भमा थामेको छु। हालेलुया। उहाँले चाहिँ तपाईँ र मलाई गर्भदेखि नै चिन्नुहुन्छ प्रियहरू। तपाईँ र मलाई चाहिँ नि आफन्तले पैसा हुँदा चिन्छ, बुझ्नुभयो? आफन्तले जब तपाईँको घरमा राम्रो बस्ने सोफा छ त्यति बेला चिन्छ। तपाईँ र मलाई आफन्तले जब तपाईँ र म मिठो खाना खुवाउँछौँ त्यति बेला चिन्छ, तर जब तपाईँ र म रुन्छौँ त्यति बेला येशूले चिन्नुहुन्छ। हालेलुया। जब तपाईँ र म दुःखमा पर्छौँ त्यति बेलामा येशूले तपाईँ र मलाई चिन्नुहुन्छ प्रियहरू। उहाँले बोलेको वचन कहिले पनि फेर बदल हुँदैन। मानिसले जस्तो उहाँले चाहिँ नि व्यवहार गर्नुहुन्न प्रियहरू। हामीले हेर्छौँ भनेदेखि चाहिँ पहिलो शमूएल है 16:7 पदमा म मानिसले जस्तो व्यवहार गर्दिनँ, मानिसले चाहिँ अनुहार हेरेर व्यवहार गर्छ, तर म मानिसको हृदय हेर्छु। हालेलुया। तपाईँको हृदय कस्तो छ? नहुम 1 अध्याय त्यसको 2 अध्यायको 1 पदले भन्छ है, अब एउटा छापा मार आउँदैछ।
तिमीहरूको हृदयको तलास गर्छ। त्यसले चाहिँ हैन, त्यो छापामारले चाहिँ निनावेलाई भन्छ कि अब एउटा छापामार आउँदैछ निनावेको विरुद्धमा, अनि तैँले चाहिँ के गर, तेरो किल्ला बलियो पार हैन। अनि त्यहाँनिर अर्को कुरा के छ भने तेरो बल पनि लगा भनेको छ। अनि प्रियहरू, हाम्रो किल्ला चाहिँ बलियो बनाउनु पर्छ। आज तपाईँ र म धेरै कुराहरू छ शिथिल बनाउने, धेरै कुरा छ लडाउने प्रियहरू होला। अहिले त धेरै मानिसहरू चाहिँ ऋणमा छ, ऋणमा किस्ताहरू तिर्न नसकेर धेरै गाह्रो परिराखेको छ। तर म तपाईँलाई के भन्छु भने पहिले ईश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै कुरा थपिन्छ भनेर परमेश्वरको वचनले भन्दछ। प्रियहरू, तपाईँ र म यो अवस्थामा छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। हालेलुया। तर परमेश्वरमा तपाईँ निरन्तर उहाँको हात समाइराख्नु पर्यो, उहाँको हात समाइराख्नु पर्यो, उहाँको नजिक चाहिँ गइराख्नुपर्छ। यदि साँच्चै नै के तपाईँ सफल बन्न चाहनुहुन्छ? तपाईँ के विजय हुन चाहनुहुन्छ? तपाईँ नि तपाईँको ठुलो मान्छे छ भनेर भरोसा नगर्नुहोस्, किनभने त्यो व्यक्तिको पनि के हो त, केही समयको लागि मात्रै हो। मरेर गयो भनेदेखि चाहिँ प्रियहरू, उसको आशा पनि के त, उसको योजना पनि सबै जान्छ भन्छ बाइबलले, हो कि होइन? त्यस कारणले गर्दा परम प्रभुको बाटो हेर्नेको बल फेरि नयाँ हुन्छ। हालेलुया। यशायाह 40:29 पदले भन्दछ, परम प्रभुको बाटो हेर्नेको बल फेरि नयाँ हुन्छ। उहाँले थकितहरूलाई विश्राम दिनुहुन्छ। जवानहरू पनि मूर्छा खानेछन्, तर परमेश्वरको बाटो हेर्नेको बल फेरि नयाँ हुन्छ। हालेलुया। अनि आज चिन्ता र फिक्री जब तपाईँ र मैले उहाँलाई सुम्पिन्छौँ, उहाँले सबै कुराहरू पुरा गर्नुहुन्छ। तर परमेश्वरको वचनले भनेअनुसार उहाँको पछाडि उहाँलाई हेरेर उहाँको विश्वास सुरु गर्नुभएको र पुरा गर्नुभएको कुरा चाहिँ तपाईँ र मैले बिर्सेनौँ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले सबै कुरा दिनुहुन्छ। हालेलुया। यहाँ कतिजनाको पवित्र विवाह भयो? हात उठाउनुहोस् त। पवित्र विवाह दुईजना, छोरा मान्छेहरू 3-4 जना। हाम्रो गुरुबाको हेर्नुहोस् प्रियहरू, कतिजना, अरू सबै भागेर हो। ल सबैले लभ गरेछ। हजुर, विवाह नभएकोहरू पवित्र विवाह गर्नुहोस् भन्न चाहन्छु है।
संसारमै
हजुर, ठिकै छ, यो पनि केही छैन। अब म एउटा कुरा भन्न चाहन्छु, कतिजनाको रहरहरू हुन्छ। अघि हामीले सुन्दै थियौँ हाम्रो गुरुबाले मेरो बच्चा जन्मिँदा मलाई पो खाउँ खाउँ लाग्यो भनेर। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। कोही कोही छोरा मान्छेलाई पनि त्यस्तो हुन्छ अरे होइन, गुरुबालाई भएछ, हामीले प्रत्यक्ष सुन्यौँ होइन। र म छोरी मान्छे भए त भन्थ्यो होला नि, छोरा मान्छे भन्नु मिल्यो त, बुढी छोरी छोरा पायो तिमी सुत्केरी छेउ, मलाई टाउको खान देऊ भन्नुभयो। कति गाह्रो। घन्टाउको चाहिँ त्यो हो क्या, अघि मैले भने घन्टाउको प्रियहरू, घन्टाउको चाहिँ त्यो हो। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म चाहिँ ठुलो ठुलो आशा राख्छौँ भने तपाईँ र मैले चाहिँ उहाँको राज्य र धार्मिकता भित्र छिरेर जानुपर्छ है। उहाँभित्र जब तपाईँ र म छिर्छौँ, उहाँले चाहिँ सबै कुरा पुरा गर्नुहुन्छ। मैले मेरो जीवन गवाई धेरैचोटि भनिसकेँ। म एकचोटि परिवारले त्यागेको मान्छे, कतिजना जवानहरू हुनुहुन्छ, जवान हुँदै गर्दा प्रियहरू मेरो टेक्ने चप्पल लाउने लुगाहरू थिएन। यति साह्रो थितिरीतिको कारणले गर्दा घरमा मुला परेको भन्ने आरोप लागेर त्यो गाउँ छोड्नुपर्ने अवस्थाहरू आयो। एउटा छोरी मान्छे म कसरी जोगिएर हिँड्नु होला? त्यो गर्दै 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 मैले सङ्घर्ष गर्दै गर्दा चाहिँ मैले येशूलाई 2001मा पाएको। मलाई अहिलेसम्म उहाँले छोड्नु भएको छैन। हालेलुया। धेरै मानिसले छोडे मलाई। मेरो बुवाले नि भन्नुभयो, हेर मैले पण्डितलाई हेराएको, यो छोरी त मुला परेको छ अरे, अब के गर्ने होला? हेर्नु, हाम्रो शारीरिक बाउ भन्दा नि हाम्रो आत्मिक बाउ चाहिँ कति ठुलो होला, येशूको अँगालो कति ठुलो। उहाँले कहिले मलाई मुला परेको भन्नु भएन। हालेलुया। तपाईँ जस्तो सुकै होस्। अनि पछाडि गएर मैले सेवाकाईहरू गर्दै गएँ, अगाडि बढ्दै गएँ, धेरै दुःख कष्टहरू आयो, कतिचोटि भोकै हिँडेँ, छोरा मान्छेको चप्पल लाएर हिँडेँ, तर येशूको बारेमा सुनाउनु छोडेँ। येशूको बारेमा, येशूको बारेमा, येशूको बारेमा सबैले येशूको बारेमा भनेको सुन्दो रहेछ। म जान्दिनँ थिएँ, हुँदैन, जान्दिनँ नभन्नुहोस् मेरो दिदीबहिनीहरू, म कहिले स्कुल गएको होइन, मैले केही पनि पढ्न जानेको थिइनँ। जब मैले परमेश्वरमा विश्वास गरेँ, उहाँले मलाई यसरी जीवन पनि दिनुभयो, शिक्षा पनि दिनुभयो। हालेलुया। मेरो अहिले ब्याचलर सकिनु आँट्यो, मैले बाइबलबाट म बिटेस गर्दैछु। आशा राख्नुहोस्, हिम्मत गर्नुहोस्। संसारमा आयौँ, भात खायौँ, राम्रो राम्रो लुगा लगायौँ अनि ताली बजायौँ, मरेर गयौँ, यति मात्रै गऱ्यौँ भने चाहिँ केही पनि फाइदा छैन। तपाईँ र म चाहिँ एउटा इतिहास कोर्ने आमा हुनुपर्छ, इतिहास कोर्ने बाबाहरू हुनुपर्छ प्रियहरू। बाइबलमा इतिहास कोर्ने आमा चाहिँ को थिइन्? हन्ना थिइन्। हन्नाले चाहिँ के गरेर इतिहास कोरिन् भने उनले चाहिँ आँसुमा गएको कारण।
Yes, hallelujah.
हालेलुया। तपाईँ इतिहास कोर्ने आमाहरू हो, बुझ्नुभयो नि? याएल भन्ने स्त्री, उनले इतिहास कोरिन्, सिसरालाई प्रेम गरेर आफ्नो कोठामा बोलाएर पालभित्र है दहीले मोथेको पानी खुवाएर कम्मल ओढाएर आफ्नो शत्रुलाई चिनेर कञ्चटमा ठिक्क मुङ्ग्रो राखेर ट्याम्मै काँटीले छेडिदिन्। सिसरा थाहै नपाई निन्द्रैमा मरे। इतिहास कोर्ने स्त्री चाहिँ पालभित्र थिइन्। हालेलुया। इतिहास कोर्ने स्त्री चाहिँ धेरै पढेको होइन, लेखेको होइन, सुन्दरी होइन, राम्रो लुगा लाउने होइन प्रियहरू, तर इतिहास कोर्ने स्त्री चाहिँ साधारण स्त्री हुन्छन्। हालेलुया। चरित्रवान स्त्री हुन्छन्, स्थिर स्त्री हुन्छन्, परमेश्वरलाई बाटो हेर्ने स्त्री हुन्छन्। बुझ्नुभयो नि? अनि मैले इतिहास कोरे त भन्दिनँ, तर मेरो जीवनमा पनि इतिहास सुरु भएको छ होइन। त्यस पछाडि मैले प्रभुलाई विश्वास गर्दै गर्दा मैले पनि एउटा गाडी चलाउनु मौका पाएँ। मेरो प्रतिस्पर्धा मैले गर्नुपर्ने त्यही थियो। जब गाडी चलाउँदै गर्दा गाडी नै चलेन। त्यहाँबाट मैले दिनको 1000 रुपियाँ इन्कम छोडेर प्रभुमा आएको। मैले प्रभुलाई जीवन सुम्पेको, मध्यराति खान पाए पनि नपाए पनि प्रभु अब म तपाईँको भनेर विदेश जान पासपोर्ट बनाएको क्यान्सल, सबै प्रभुले मलाई चाहिँ काम गर्न दिनु भएन। त्यस पछाडि उहाँको हलो जोत्नको लागि म निस्केँ। धेरै गाह्रो थियो, खानु नपाई, लाउनु नपाई, सुत्ने ठाउँहरू थिएन। बखान नगरौँ अहिले, त्यस्तो त्यस्तो अवस्थाहरू हामीले काट्दै आयौँ। फेरि श्रीमान सुसमाचार सुनाउनु गएको एकजना व्यक्ति अलपत्रै परेको बाटामा, लाटा हो कि बाठा हो कि जीवितै छ कि छैन कि, त्यस्तो मान्छेलाई प्रचार गर्न गए। प्रचार गरेर है उहाँलाई चाहिँ धुई पखाली गरे। पछाडि राम्रो प्रभुमा हुनुभयो अनि प्रभुले चाहिँ त्यहीको श्रीमान दिनुभयो। हेर्नुहोस् है, जिन्दगीमा कतिवटा कुरा म यो गर्छु त्यो गर्छु भनेर हामीले योजना बनाउँछौँ नि, कहिले पनि पुरा हुँदैन प्रियहरू। अनि उहाँसँग बिहे गर्दा मेरो श्रीमानको टाउको राइस कुकर जत्रो थियो, कपाल काट्ने पैसा नभएर। मेरो चाहिँ च्यातिएको कुर्ता थियो, दुलो परेको चप्पल थियो प्रियहरू। पास्टर बुवाले रातभरि बिहे गर्नुपर्छ भने रातभरि फकाए, अब कहाँ जानु? मैले पास्टरको कुरा मान्न मात्रै बिहे गर्न तयार हुँदाखेरि भोलिपल्ट नि मेकअपको कुरै छोडौँ, ठाडा जगटा पारेर म बेहुली हुन गएको। 5 मिनटमा बिहे सक्यो। तर एउटै कुरा मलाई थाहा छ, पास्टरले आशीर्वाद दिँदा के भनेको, प्रभु अब यो दुई होइन तर एक, यिनीहरूलाई आशिष दिनुहोस् भन्नुभएको थियो। त्यो कुरालाई मैले च्याप्पै समातेँ। अनि मेरो श्रीमानले बिहे गरेर कहाँ लानुको थाहा छ? भाँडा बनाउने त्यो फलाम कुट्ने आरनमा लगेर भित्र्याएको, त्यस्तो बिल्डिङमा। कस्तो खतरा मेरो श्रीमान। त्यहाँबाट यत्रो दुलो परेको सिरक रहेछ, खुट्टातिर हालो दुइटैको पस्छ, टाउकोतिर हालो टाउको पस्छ, रेनकोट जस्तो भयो क्या। कति दुःख थियो, न थाल थियो न बटुका थियो। स्त्री जातिले प्रियहरू, तपाईँहरू आमाहरू, बाइबलले भन्छ घरको आमा बलियो छ भने सबै बलियो हुन्छ। छोरा मान्छेको खम्बा, छोरा मान्छेको अडिलो बार आमाहरू हो। हालेलुया। तपाईँलाई भन्छु, छोरा मान्छे त नि एउटा के भन्छ, उहाँहरूलाई त उखेलो भने उखेलिन्छ, रोपो भने रोपिन्छ। फल कसले खानु दियो? आदमले? हावाले। खाऊ न खाऊ बुढा, खाएको थियो। हाम्रो बुढाहरू त्यस्तो, खाऊ खाऊ भने खाऊ, जाऊ बुढा जाऊ, बस्छौँ बुढा बस्छौँ। पर्छ लडाइँ पर्छ, झगडा पर्छ, तर मेरो दिदीबहिनीहरू आफ्नो श्रीमानको सपोर्टमा सधैँ लाग्नुहोस्, बुझ्नुभयो? अनि त्यस्तो श्रीमान लाउने लुगा छैन है, मासु त आन्द्रा मात्रै ल्याएर खाइन्थ्यो भन्नुपर्दा कति दुःख है। पिठोहरू खोजेर ल्याएर काँचै पो खाइन्थ्यो। त्यस्तो गर्दा पनि मैले येशूलाई सुसमाचार सुनाउन छोडिनँ, येशूमा जीवन छ भन्न छोडिनँ।
Amen.
जहिले मैले घोषणा गर्थेँ, पाहुनाहरू आउँदै गर्दा अब तपाईँलाई राम्रो कोठामा राख्छु भन्थेँ। त्यसो भन्दा भन्दै एउटा मान्छेको किचनमा बस्यौँ, फेरि अर्को एउटा विश्वासीहरूको ग्वालीमा बस्यौँ, गाईको ग्वाली आधी बारेर। त्यस पछाडि हामी रोडमा निस्क्यौँ। रोडमा टहरा बनाएर बस्दै गर्दा कतिचोटि गाडी रोडभित्र पस्यो, खाट त नि बाँसको पलङ तलबाट काँटी निस्केर मेरो श्रीमान त मोटे घप्पै सुत्दा कतिचोटि रोप्यो रोप्यो, थाहा छ। यस्तो अवस्था जिन्दगी बितायौँ। तर मैले कहिले पनि मेरो बुढा निर्गतिलो, मेरो बुढाले गर्दा दुःख पाएँ भने मैले कहिले गनगन गरिनँ। हालेलुया, कहिले गनगन गरिनँ। अनि त्यस पछाडि परमेश्वरले हामीलाई चाहिँ के गर्नुभयो भने आशिष दिनुभयो। त्यो रोडबाट प्रभुले रुममा लानुभयो, त्यो रुमबाट प्रभुले सेवाकाई दिनुभयो। सेवाकाई मात्रै दिनु भएन, अहिले प्रभुले घर जग्गा दिनुभयो।
आमेन।
एक विपन्न पत्याएको स्त्री। तर प्रियहरू, तपाईँ जहिले श्रीमानको टाउको मात्रै खानुहुन्छ, कुखुराको छोडेर भन्छ गाह्रो छ। आमा दिदी बहिनीहरू, तपाईँको आँसु कतिको छ? म रातभरि प्रार्थना गर्छु, रातभरि प्रार्थना गर्छु। म धेरै बोल्न पनि जान्दिनँ, तर प्रभुले जब प्रार्थना गर्नुहुन्छ नि, तपाईँले जे जे विषय छोडियो त्यो चाहिँ मेलो छोडिएको जस्तो प्रार्थनाको विषयमा छोडिनु चाहिँ होइन। जब जे जे कुरामा प्रार्थना गर्दै जानुहुन्छ सबै कुरा प्रभुले दिनुहुन्छ। त्यति मात्रै होइन, मेरो एक्सिडेन्ट भयो, मलाई मृत्युले है निल्न खोज्यो, मलाई थाहा छ हेपाटाइटिस बी भयो भनेको है, अब उपचार हुँदैन भनेको, मलाई मर्ने सुई लगाइदिएको। यहाँ पर पछाडि बस्ने एकजना पास्टर बुवा हुनुहुन्छ, उहाँ भेट्नु जाँदा त एचआइभी लागेको भन्दैछ। बुझ्नुभयो? मान्छेले जे भन्नु मन पर्यो यो मुखले त्यही भनिदिन्छ। त्यस्तो अवस्थामा मेरो खुट्टाहरू कुहिँदै थियो प्रियहरू, मलाई मर्ने सुई लाउँदै थियो। त्यति बेला म मेरो श्रीमानलाई बाई भन्न चाहन्थेँ, मेरो आमालाई म बाई भन्न चाहन्थेँ। मेरो आशा थिएन, मेरो पैसा थिएन, मेरो फिक्री चाहिँ मेरो परमेश्वरले देख्नुभयो।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभुले मलाई नयाँ जीवन दिनुभयो। अनि मेरो श्रीमान र म बनेपा पुग्यौँ, मेरो सबै आमाहरू पनि। अनि डक्टरले के भने खुट्टा काट्नुपर्छ। मेरो श्रीमानले भने नकाटिदेऊ न, म पनि प्यारालिसिस छु, मेरो बुढी पनि यस्तो भयो भने के गर्नु भनेको डक्टर लैजा भने मेरो आमा आँटेर काट्दे डक्टर खुट्टा। तपाईँ त्यसो भन्न सक्नुहुन्छ? को को सक्छ? छोराछोरी अपाङ्ग होस्, तर मेरो आमाले भन्नुभयो प्रियहरू, किन भन्नुभयो थाहा छ? यो खुट्टा नभए पनि मेरो छोरी सधैँ मेरो साथमा होस्।
आमेन।
हालेलुया। आज प्रभुले तपाईँलाई त्योभन्दा बढी प्रेम गर्नुहुन्छ। त्यो सेवाकाई हुँदै गर्दा अब सबै सकेको, अब मेरो आशा थिएन, विश्वासी सबै सकेको थियो, तर प्रभुले फेरि विश्वासी दिनुभयो। अहिले 40 जना छ।
आमेन।
हालेलुया। अनि यहाँ आउनुको कारण चाहिँ हाम्रो विश्वव्यापी प्रार्थना एउटा मिनिस्ट्री छ। अनि यो मिनिस्ट्रीद्वारा चाहिँ यसरी म बर्णबास गुरुबा अनि यता हाम्रो गैराम गुरुबासँग भेटघाट गर्ने मौका पाएँ, पोखरामा जोडिए। अनि यसरी म आमा दिदीबहिनीहरूसँग म जोडिएको छु। अनि म तपाईँलाई के भन्न चाहन्छु भने दाजुभाइहरूले पनि आफ्नो श्रीमतीलाई गर्ने आदर चाहिँ गर्नुपर्छ। मेरो श्रीमानले जहिले पनि मलाई हरेक विधि विधानमा, मेरो श्रीमान पुलिस हो, अनि मेरो श्रीमानले मलाई दाहिनेपट्टि राख्नुहुन्छ, तिमी मेरो अगुवा हौ भनेर है। अनि मलाई आदर गर्नुहुन्छ। यसको मतलब जब सबै गुरुबाले दाहिनेपट्टि नै राखोस् भने फेरि घर गएर निहुन खोज्नु नि, निरुले त दाहिनेपट्टि राख भन, म बस्दिनँ, देब्रेपट्टि बस्दिनँ, दाहिनेपट्टि बस्छु, दाहिनेपट्टि सुत्छु भन्दै गरेर त माला गुरुबाहरूले अर्कोचोटि आउनु दिनु नभन्नु ल। तर भन्न खोजेको कुरा प्रियहरू, श्रीमानले पनि श्रीमतीप्रति गर्ने व्यवहार असल गर्नु पर्यो। बाइबलले यसरी भन्छ कि मत्ती 18:19 तिमीहरू पृथ्वीमा दुईजना सहमति भएर केही कुरा माग्यो भने पिताको महिमाको निम्ति म गरिदिनेछु। दुईजना चाहिँ महत्त्व कुरा छ, दुईजना चाहिँ महत्त्व कुरा छ। मेरो श्रीमान अशक्त, म अशक्त, तर दुईजनाको प्रार्थनाको कारणले आज म चाहन्छु अझै म विश्व जित्छु। हालेलुया। अझै म धेरै ठाउँ पुग्छु, मैले यो होप राखेको छु। यस कारणले गर्दा मेरो प्रिय दिदीबहिनीहरू, मेरो आमाहरू, तपाईँहरू ढुङ्गामा जानुहोस्। म फेरि पनि फर्किन चाहन्छु, तपाईँले कसैले वास्ता नगरेको महसुस गर्दै हुनुहुन्छ, तपाईँ रुँदै हुनुहुन्छ होला, तपाईँले म एक्लो भए भन्दै हुनुहुन्छ होला, तर तपाईँको पछाडि तपाईँको परमेश्वर कहिले पनि नत्याग्ने, कहिले पनि नछोड्ने परमेश्वर हुनुहुन्छ। अर्को कुरा के भन्नु छ भने मृत्युसम्म नै विश्वासी हौ, म तिमीलाई लिइनेछु। तपाईँ चाहिँ ख्रिस्टकी दुलही हो। त्यस कारणले गर्दा संसारको फिक्रीले हाम्रो सेवाकाई, हाम्रो के अरे मिनिस्ट्री डामाडोल बनाउनु हुँदैन। बुझ्नुभयो नि? एक छाक खानु नपाउँदैमा, पैसा नहुँदैमा, राम्रो कपडा नहुँदैमा हामीले चाहिँ हाम्रो मिनिस्ट्रीलाई पछाडि हट्नु दिनु हुँदैन। हालेलुया। अनि जहिले पनि नि बाइबलले भन्छ धर्मीजन चाहिँ 7 चोटि लड्यो भने उठ्छ। लड्नु ठुलो कुरो होइन प्रियहरू, 1000 चोटि लड्ला, 7 चोटि होइन, 18 चोटि होइन, तर उठ्नु चाहिँ ठुलो कुरो हो। प्रार्थनामा लड्दै हुनुहुन्छ, उठ्नुहोस्। तपाईँ कुन कुरामा लड्दै हुनुहुन्छ आज तपाईँ उठ्नुहोस्। हालेलुया, हालेलुया।
मैले धेरै समय लिएँ, प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। अनि मैले 12:10 सम्म समय लिएको छु। अनि तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले हामीले लु है प्रार्थना गरौँ भन्दै गर्दाखेरि आउनुभयो, तपाईँलाई धन्यवाद। मण्डली दिनुभयो गुरुबालाई पनि धन्यवाद। अनि बहिनीहरू जति जतिजनाले सघाउनु भयो तपाईँलाई धन्यवाद। अनि गुरुबाहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई हामीले welcome गऱ्यौँ, स्वागत गऱ्यौँ होइन। अब कसरी कसरी गऱ्यौँ होइन, त्यो अन्जानमा गऱ्यौँ होला। एकदमै फेरि पनि म के भन्न चाहन्छु भने जति पनि अभिषेक्त जनहरू हुनुहुन्छ, गुरुबाहरू गुरुआमाहरू, हामी एकचोटि फेरि पनि हामी उहाँहरूलाई हामी दिन चाहन्छौँ। तपाईँलाई स्वागत छ है। र यो समय एउटा बाइबलले के भन्छ भने, हे विश्वासघाती छोरी, त कहिलेसम्म बसिरहन्छेस्? एउटा स्त्रीको प्रार्थनाले एउटा पुरुषलाई बचाउँछ। एर्मियाको पत्रले भन्छ, तपाईँको प्रार्थनाले तपाईँको श्रीमानको सेवा बचाउँछ। तपाईँको श्रीमानलाई तपाईँले इन्टरनेसनल मेरो श्रीमान भएको को को चाहन्छ हात उठाउनु? अब हो, घुँडाको छाला जानु पर्यो नि फेरि। अर्कोचोटि आउँदा म घुँडाको छाला हेर्छु नि, मलाई चाहिन्छ बोक्रा। इन्टरनेसनल श्रीमान बनाउनुहुन्छ भने तपाईँको आँसु, तपाईँको प्रार्थना, तपाईँको लगनी, तपाईँको मेहनत हुनुपर्छ। हालेलुया। तपाईँ र मैले चाहिँ हाम्रो श्रीमानको लागि प्रार्थना गऱ्यो भने शक्तिशाली वचन बोल्नु सक्छ गुरुबाहरूले। तपाईँको श्रीमान मात्रै नभएर तपाईँको मण्डलीको पास्टरको लागि को कोले प्रार्थना गर्छ? झुटो चाहिँ नबोल्नु है।